हेलो नमस्ते सबैलाई, युट्युब च्यानलमा स्वागत छ। यहाँ चाहिँ आज हाम्रो खेत जोत्ने काम भइरहेको छ र युट्युब च्यानलमा चाहिँ युट्युब च्यानल बनाउने हाम्रो
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी।
एसबी होइन ड्याडी, एसबी तामाङको युट्युब च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। यहाँ एसबी तामाङले पुरा 9 वर्ष पछाडि हलदार काम गर्दै हुनुहुन्छ।
लौ सुन म भन्छु मेरो राम कहानी।
यहाँ एसबी तामाङको गोरु, एसबी तामाङले चाहिँ पुरा यहाँ गोरु जोत्या जोते हुनुहुन्छ। विदेशबाट आएर पहिलोचोटि यहाँ जोतेको म देख्दैछु।
म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए ती आँसु रित्याउनु भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो खोलाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
एकछिन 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 न भन्छु, एकछिन।
बोलीमा रस हुन्छ त्यो बोलीमा रिस, यो बोलीले गर्दा पिछन् मानिसले बिसरा, जय मानिसले बिस।
कमेन्ट हजुरबाटै जाओस् ल, सुरुमा म चाहिँ पर्खिनु पर्यो।
तपाईँले के कस्तो स्पिकर खानु भएको छ? यस्तो हेभी भोइस, Bass guitar.
छैन।
Okay, नाम, तपाईँको नाम?
रोशन राई, म खोटाङबाट आएको, म दिप्रुङ चुइचुमा गाउँपालिकाबाट आएको। म वार्ड नम्बर 7 पर्छ मेरो।
लौ
यो चाहिँ भाग 2 हो, हिजोको भाग 1, आजको भाग 2 त्यहाँ बसेर बिहानको
मेरो राम कहानी।
पल्लो भर्खर 8:30 केटो चाहिँ अब बुहारी घरमा चाहिँ विरक्त लागेर
यो झप्तालको गीत हो। झप्तालमा 10 मात्रा हुन्छ, 5 मात्राबाट उठायो भने उल्टो पर्छ। त्यसैले गर्दा तपाईँले पर्फेक्ट गाउनुभयो, एकदम पर्फेक्ट। मैले पनि मेरो स्ट्रगल टाइममा, मेरो बच्चा बेला, मेरो सानो हुँदाखेरि धेरै प्र्याक्टिस गरेको। सुरुमा हामीलाई त्रितालपछि दादरा, दादरापछि रूपक, रूपकपछि मात्रै झप्ताल आउँथ्यो र यो एकदम गाह्रो ताल हो। तपाईँले एकदमसँग निभाउनु भयो। हामी एउटा
म त चिन्छु उहाँलाई, म चिन्छु होइन। सुरुमा चाहिँ साँच्चै कन्फ्युज भएँ, अनि पछि सुन्दै जाँदाखेरि चाहिँ चिने चिने जस्तो लाग्यो होइन। अनि तपाईँको गायकी त अब के भन्ने कुरै छैन है। अनि म घुमेँ, त्यसपछि हामी सँगसँगै घुम्या हो, सँगै है।
सँगै घुमेको, म अलिकति अगाडि, म अलिकति अगाडि,
अगाडि होला, एक सेकेन्डले म अगाडि होला।
हामी दुईजना त छैन जस्तो गरे त।
लेभलै यति माथि छ है हजुरको।
हामी दुईजना पनि छौँ।
लेभल त म लाइक हुन्छ नि, कम्पिटिसन होइन,
रोशन भाइ, हामी यता छौँ है हजुर। ल नमस्कार। उहाँहरूले यति धेरै भयो, अब हामी सुन्यौँ क्या, धन्दै निदाएको क्या सुन्दा सुन्दा क्या।
होइन अब आइसक्नु भएको छ होइन।
बोली हुनुहुन्थ्यो।
एकछिन मलाई बोल्न दिनु।
ओके, होइन, हामी त नदिने।
तर दुईजनाको चाहिँ सुनेर तपाईँलाई हेरिरहेको छु कि तपाईँलाई वास्तवमै कस्तो के खाएर गायो होला, के कस्तो आवाजले गाएको होला। साँच्चीकै तपाईँको आवाजमा त्यो सरस्वतीको बास चाहिँ छ है।
बल्ल मौका दिएको हेर न मलाई। अब अझै बोल्छौ? अझै बोल्छौ?
त्यो भएको भएर तपाईँ घरको राई माइला कि राई जेठो, राई साइलो कुन चाहिँ हो?
म कान्छो।
ए राई कान्छो। ल आज राई कान्छोको आवाज सुन्न पायौँ।
राई जेठो।
अघिदेखि मेरो पनि राजु लामा राई भएको छ है, विचार गर्नु।
अनि छ नि रोशनजी, त्यो हजुरको लेभल धेरै माथि छ होइन, तैपनि यो प्लेटफर्म भनेको चाहिँ यस्तो यस्तो प्लेटफर्म, यति ठुलो प्लेटफर्म यहाँसम्म आइसके पछाडि चाहिँ लाइक अब तपाईँलाई जतिजनाले चिन्नु भएको छ, चिन्नु भएको छ होइन, तर यहाँ आइसके पछाडि झन् तपाईँलाई संसारले चिन्छ नि त।
फ्रिजमा भन्दा पनि चिसो चिसो ल ल आइज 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 खा त पनि लगानी एकदम पानी मिठो
सो त्यो एकदम प्लस पोइन्ट छ यो प्लेटफर्मको। सो एकदम मजाले युटिलाइज गर्नु होला है।
त्यही
लु
धेरै धेरै धन्यवाद आउनु भएकोमा।
भएर यता आउनुहोस् है।
त्यही भएर चाहिँ अब यस्तो हो, अब हुन चाहिँ यस्तो है हजुर, ल अब हामीले यस्तो खाले गीत गाएको छैन भनेर हामीलाई पनि कमजोर चाहिँ नठान्नुहोस् होइन।
नाइ मेरोमा आउनुहोस् है, ल मेरोमा आउनुहोस् है।
30-32 वर्ष चाहिँ हामीले पनि खाएका छौँ होइन हजुर।
ओ त्यति मात्रै?
कहिलेकाहीँ के हुन्छ भने सबै कुरा सिकेर मात्र पनि हुँदैन, कहिलेकाहीँ पढेर भन्दा पढेर पनि जानिन्छ भन्छ। सो अलिअलि पढेर जानेको सिकेको मान्छे चाहिँ हामी पनि हो। त्यसले गर्दाखेरि तपाईँको आवाजलाई हामी धेरै कदर गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ आउनुहोस्, म भोइस अफ नेपाल त धन्य भइसकेको छ तपाईँ आउनु भएर नै। अब यता आउनुभयो भने जो जो पनि खुसी हुनेछ।
राई कान्छा, म
सो यतातिर आउनुहोस्
चाहिँ अहिलेको नयाँ कोच हो, हेर्नुहोस्, नयाँ कोच हो भनेर अन्डर एस्टिमेट नगर्नु होला, पटक्कै नगर्नु होला।
हजुरलाई चिन्छु म राम्रोसँगले।
नयाँ कोचमा एक खालको जोस हुन्छ, त्यो भएको भएर भोलिको लागि आज धेरै राम्रो यदि मिहिनेत गर्न चाहनुहुन्छ भने प्लिज।
फर्सिँदा होला नतान्नु
साथी, नगर न।
धन्यवाद र नमस्कार भन्न चाहन्छु सबै हजुरहरूलाई।
thank you हजुर।
सेवा सेवा।
ए thank you आइदिनु भएकोमा, thank you, thank you आइदिनु भएकोमा।
अनि सबै मेरो लागि चाहिँ मलाई सबैजना सँगै गएर सिक्ने मन छ हुने भए, तर यो भोइसको फर्मेटलाई मैले स्वीकार्नै पर्छ।
गएर
त्यसो भएको हुनाले मैले एकजनालाई नै चुज गर्नुपर्ने हुन्छ।
टाटा गर टाटा लु सेवारो सेवारो खै सेवारो हो सेवारो।
र म चुज गर्दा चाहिँ गीतैबाट चुज गर्न चाहन्छु।
एक्चुली मैले त उहाँको कम्पोजिसन पनि गाएको छु है, बाई the way मैले गाएको छु।
Please F मेजर कर्ड सर मलाई थोरै दिनुहुन्छ,
त्यति राम्रो हुनुहुन्छ कि उहाँ?
एफ मेजरबाट त हजार जुनी पायो त हौ,
थोरै दिनु।
मेरो नेपाल पनि हो है एफबाट।
आधी बाटो हिँडेपछि पो आयो त।